Voice of Kids season 2 को फर्स्ट रनर अप रिजन डाँगी आज हामीसँग हुनुहुन्छ। Welcome भाइ,
Thank you, नमस्ते।
के छ हालखबर, के चल्दैछ, के हुँदैछ?
एकदम ठिकै छ। अहिले अब नयाँ गीतहरू आउँदैछ, अब त्यस्तै त्यस्तै अब नयाँ खालको म्युजिकको टेस्टहरू नयाँ फेरेर चाहिँ अनि अलिकति पहिलाभन्दा अलिक डिफ्रेन्ट जनर ट्राई गरिरहेको छु, त्यस्तै त्यस्तै एक्सपेरिमेन्ट हुँदैछ।
यसको बारेमा अझै हामी इलाबोरेट गरेर जान्छौँ होइन। सबैभन्दा पहिला चाहिँ मैले के क्वेसन सोध्न चाहेँ भने प्रमोद खरेल जस्तै प्रमोद खरेलको दोस्रो रूप भनेर चाहिँ एकदमै धेरै नाम कहलिएको थियो नि, सोसियल मिडियाजहरूमा पनि त्यही अनुसारको पपुल्यारिटी थियो होइन।
हजुर हजुर
कस्तो फिल हुन्छ त्यसरी कोही एकदमै दिग्गज हस्ती होइन म्युजिकमा, अनि त्यसरी उहाँको नामले चिनिँदाखेरि कस्तो फिल हुन्छ, अथवा आफ्नो आइडेन्टिटीको कुरा पनि हुन्छ होला होइन, how do you feel?
हजुर। उहाँहरूसँग नाम जोडिँदा खुसी त लाग्छ, खुसी एकदम खुसी लाग्छ होइन, प्राउड फिल पनि हुन्छ म्युजिक गरेकोमा। तर अब आफ्नो एउटा पहिचान बनाउन पनि मन एक तरिकाले त्यो पनि हुन्छ, एक तरिकाले एकदम खुसी पनि लाग्छ। त्यस्तै त्यस्तै
तर त्यसरी नाम दिएको भन्दा नदिएर मलाई रिजन नै भनेर बढी चिनेको चाहिँ मजा आउने हो।
अलि अलि रमाइलो हुन्थ्यो त्यस्तो भए चाहिँ।
मेबी अझै you have a long way to go, त्यो दिन पनि भविष्यमा आओस्, धेरै धेरै शुभकामना। अनि नयाँ प्रोजेक्ट्सहरू गर्दैछु भनेर भन्नुभयो होइन, what are those new projects?
हजुर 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 हजुर।
अलिकति तपाईँको अहिले यति बेलाको चाहिँ म्युजिकप्रतिको झुकावमा चाहिँ कुन जनर बढी गर्न खोजिरहनु भएको छ, अलिकति बुझाइदिनु न।
मैले चाहिँ अहिले अब आरएनबी म्युजिक गर्न खोजिरहेको हो, अनि आरएनबी म्युजिक गरिरहेको छु पनि। अनि अर्को चाहिँ अब semi classical।
Okay, so how many projects lined up छ?
पाँचवटा, अब पाँचवटा गीत आउँदैछ।
पाँचवटा छ।
हजुर
अब एकचोटि आफैले लेखेको आफैले कम्पोज गरेको गीत नसुनिकन त के अगाडि बढ्नु नि?
हजुर। यो चाहिँ मेरो अनरिलिज्ड हो होइन। अनि यो चाहिँ रीतिको आत्मा भन्ने हो। मैले यो ब्याक इन 2024मा लेखेको हो। भोइस अफ नेपाल सकेको ठ्याक्क अब म आफै गीत लेख्छु, अब स्टार्ट गर्छु भनेर भन्दाखेरि चाहिँ यो गीत लेखेको थिएँ। अनि यो गीतको लिरिक्स चाहिँ सानो कोरस जस्तो छ। रीति यो आत्मा रीति यो मन, अनि दैलो पनि बन्द भयो मनको। रीति यो आत्मा क्षणभरको त्यो साथमा हाम्रो माया टुटेको थाहै भएन। सबैले भन्छ तेरो गन्तव्य धेरै टाढा छ, जति टाढा भए नि तिम्रो मेरो माया धेरै गाढा छ। Thank you.
Wow, thank you so much. त्यो आफै लेखेको है, you're in 9 है, अहिले 9 कक्षामा पढ्ने, कसरी आउँछ यो
हजुर हजुर। यो कति चाहिँ अब अरू अब आफूभन्दा सिनियरको हेरेर पनि हुन्छ होइन, उहाँहरूको स्टोरीबाट पनि हुन्छ, अनि कति चाहिँ अब इमेजिनेसनहरू।
यस्तो माया प्रेमको कुराहरू इमेजिनेसनमा आउने भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ कस्तो उमेर नभएको हो कि जस्तो, तर हामीले सोचेको भन्दा पनि अलि बढी चिजहरू आफूले भोग्दै नभोगिकन सोचेका कुराहरू पनि होलान् कति चिजहरू होइन, त्यो हुँदाखेरि चाहिँ अचम्म लाग्छ। कति एजदेखिको you started writing?
मैले 14देखि लेखेको, धेर भएको छैन मैले लेख्न थालेँ। अब मजाले यस्तो रिलिजै गर्छु भनेर लेख्न थालेको चाहिँ 14बाट चाहिँ मैले अब गीतहरू लेखेर रिलिज नै गर्छु भनेर गर्न थालेको। अनि म त्यस्तै 9-10 इयर्स हुँदाखेरिदेखि चाहिँ मैले राइटिङ स्टार्ट गरेँ।
ओके, गजलहरू लेख्थ्यो?
अनि होइन गजलहरू चाहिँ होइन, जस्तै यताउति त्यस्तै त्यो हुन्छ त पोइट्रीहरू, अनि पोइट्री टाइपको त्यो के भन्छ त्यसलाई, त्यो जे पायो त्यही त्यस्तो लेख्न खोज्ने त्यस्तो हुन्थ्यो।
गद्य कविताहरू जस्ट फ्लोमा लेखिने।
हजुर हजुर त्यस्तो
ओके, मैले खासमा गजल भनेर सोधेको चाहिँ you started singing गजल पनि जस्तो लाग्यो।
त्यस्तो जनरबाट। हजुर
ओके, सो अब भोइसको अलिकति एक्सपिरियन्सको कुरा गरौँ न, कस्तो फिल भएको थियो त्यो सुरुमा जाँदाखेरि अनि त्यस पछाडि त्यो भित्र भिज्दै गर्दाखेरि?
हुन्छ। अब सुरुमा जाँदाखेरि चाहिँ त्यस्तो हाइप क्रिएट हुन्छ, अनि मान्छेहरूले चिन्नुहुन्छ, अनि त्यस्तो millions of views, millions of मान्छेहरूको अटेन्सन पाउँछ भनेर त्यस्तो केही सोचेकै थिइनँ। त्यत्तिकै अब आफूले गाउन मन लाग्थ्यो, अनि अब जाउँ न why not भनेर गइदिएको थिएँ। अनि अब अडियन्सले मन पराइदिनु भयो, अनि त्यस्तै त्यस्तै अब अनि त्यसरी गएँ। अनि बिस्तारै बिस्तारै अब राउन्डहरू अब गर्दै गइसके पछाडि चाहिँ अनि मान्छेहरूले नि अब मन पराइदिँदै गएपछि अनि चाहिँ अब I want to do music त्यस्तो खालको भयो। त्यस्तै त्यस्तै
तपाईँले यो भोइसको जर्नीको कारणले गर्दाखेरि चाहिँ तपाईँले एक वर्ष चाहिँ आफ्नो पढाइको पनि अलिक डिले गर्नुभयो होइन? It was a good move पनि होला एउटा हिसाबले चाहिँ तर बुवा मम्मीहरूले कम्प्लेन गर्नुहुन्न यस्तो कुरामा? किनभने एकदमै धेरै कन्सियस हुनुहुन्छ नि त ड्याड मम त आफ्नो पढाइलाई लिएर होइन? अनि त्यो भएको कारणले गर्दाखेरि केही अब्जेक्सन्सहरू आयो कि आएन त्यतिखेर? Or you had very full support?
त्यस्तो सपोर्टै थियो। बिचमा गएर छोड्नु पनि त्यो त भएन नि त। अनि अब त्यो लेभलमा पुगेँ, अब धेरैजनाको पढाइ त डिस्टर्ब भयो नि। हामीसँगै फाइनल फिनालेमा पुग्नेहरू पनि जो काठमाडौँमा हुन्थ्यो उहाँहरू त अब बेस के अरे क्लोज क्याम्पमा बस्दाखेरि पनि उहाँहरू त जान सम्भव भइहाल्यो। तर अब हामी त अब मिल्दैन नि त, हामी यता बस्थ्यौँ। अनि त्यस्तै त्यस्तै अब कति अब दार्जिलिङ सिक्किमहरूबाट आउनुभएकोहरूको उहाँहरूको नि धेरै लस भयो। त्यस्तै त्यस्तै
त्यसलाई तपाईँले लस भनेर लिनुहुन्छ कि लिनुहुन्न अहिले हेर्दाखेरि चाहिँ?
त्यो त एकदम गेन हो आफूलाई त, त्यो त एकदम फाइदाजनक कुरा भयो नि। अब मलाई गर्न मन लागेको कुरा पनि म्युजिक हो। अनि अब कति मान्छेहरूले चाहिँ कस्तो हुँदो रहेछ भने अब धेरै अब आफूभन्दा सिनियर दाइ दिदीहरूले पनि म्युजिक गरेको धेरै भइसकेको हुन्छ क्या। अनि उहाँहरूले आफूले खोजे जस्तो सक्सेस पाइरहनु भएको हुँदैन नि त। अब मलाई त त्यो अपर्च्युनिटी हो मेरो लागि।
प्लेटफर्म पाइरहनु भएको हुँदैन।
हो, अनि अब मलाई त प्लेटफर्म पनि थियो, अनि अब किन छोड्ने भनेर चाहिँ अनि अब गर्दै गएको। अब म्युजिक अब बल्ल अब स्टार्ट हुँदैछ, अब के हुन्छ त्यस पछाडि।
रियालिटी सोजहरू अरूमा पनि गएको हो नि है पहिला?
एउटा सारेगमप लिटल च्याम्पमा चाहिँ गएको म।
के डिफ्रेन्स भयो, के डिफ्रेन्स फिल भयो?
त्यहाँ चाहिँ मेरो भिडियो आएन खै के त्यहाँनिर त्यस्तै अब जुन टेलिभिजनबाट त्यहाँ प्रसारण भइरहेको थियो त्यहाँ त्यो टेलिभिजनसँग के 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 कुरा नमिले जस्तो भयो अरे। अनि उहाँहरूको त्यतिखेर म मात्रै होइन धेरैजनाको मेरो साथीहरूको पनि भिडियो आएन, तर त्यो सो चाहिँ सक्यो, फाइनली सक्यो। अहिले सिजन 1 भएको 2022मा होला, अहिलेसम्म त्यो सिजन 2 चाहिँ आएको छैन, अब चाहिँ आउने कुरा छ।
अनि हाम्रो जति पनि मेन्टरहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ कस्तो खालको रिलेसन थियो त्यसरी भित्र भोइसमा बस्दाखेरि कोचहरूसँग चाहिँ?
मलाई चाहिँ हाम्रो मेन्टर कोचहरूसँग पनि एकदम राम्रो थियो। अनि अब कोचहरूले नभ्याउनु भएको बेला अथवा कोचहरूको टाइम नपुगेको बेला चाहिँ हामीलाई एडभाइजरले सिकाउनुहुन्थ्यो क्या। अनि एडभाइजरले चाहिँ मलाई चाहिँ एकदम विशेष रूपमा हेर्नुभएको थियो। उहाँले अब उहाँको म्युजिक स्कुलमै लगेर मलाई सिकाउनुहुन्थ्यो म्युजिक। अब जस्तो भोइसमा बेस क्याम्पमा बस्दाखेरि हाम्रो टाइम 2 घन्टा हुन्थ्यो भने उहाँले 2 घन्टा सिकाएर पनि मलाई लानुहुन्थ्यो क्या फेरि उहाँको म्युजिक पाठशालामा। अनि उहाँ गएर पनि मैले सिक्थेँ एउटै गीत, त्यसरी प्र्याक्टिस भइरहेको थियो।
हाम्रो जो चाहिँ भोइस अफ किड्स सिजन 2 को विनर हुनुभयो, तपाईँकै कम्पिटिटर भनौँ अनि त्यस पछाडि साथी पनि भनौँ, मेबी गुड रिलेसनसिप बिल्ड भइसकेको थियो होला होइन एन्ड अफ the सोसम्म त?
हजुर हजुर हजुर
कस्तो थियो रिलेसन साथीभाइसँग?
एकदम एकदम राम्रो, एकदम राम्रो भएको थियो उसँग चाहिँ।
अहिले पनि कन्ट्याक्ट हुन्छ?
हामी कनेक्टेडै छौँ। हजुर
एउटा चिज चाहिँ कस्तो हुँदो रहेछ भने यो रियालिटी सोजहरूको बारेमा एकदमै धेरै कन्ट्रोभर्सिजहरू आइरहेको हुन्छ होइन, यसरी जित्ने उसरी जित्ने भनेर, अनि त्यसपछि यो धेरै कन्ट्रोभर्सियल कुरा हामी गर्दा पनि नगरौँ। तर एउटा चिज चाहिँ मलाई के फिल भएको भने जसले जितेको हुन्छ नि त्यो मान्छेले जसरी जितेको हुन्छ त्यो पास्टको कुरा भइसकेको हुन्छ एउटा कुरा त, अनि त्यहाँमाथि पनि होला कसैको अलिकति समुदाय ठुलो भएर पनि हुनसक्छ, कसैको अडियन्स फ्यान फलोइङ नै ठुलो भएर पनि हुनसक्छ होइन। त्यो एट the and त रिजल्टले म्याटर गर्ने हो, रिजल्ट आइसक्यो होइन।
हजुर।
तर त्योभन्दा पछाडि चाहिँ सोसियल मिडियाजमा जसरी यो कुराहरू उछालिन्छ नि, यसले यसरी जित्यो होला उसरी जित्यो होला, अब तपाईँकै फ्यान्सहरूले चाहिँ तपाईँले जित्नुपर्ने थियो भनेकै आधारमा चाहिँ अर्को मान्छेलाई चाहिँ निचो देखाउने यो खालको सिनारियो एकदम बढी देखिन्छ कि, त्यसले गर्दाखेरि कस्तो खालको मेन्टल अफेक्ट हुन्छ जस्तो लाग्छ? किनभने साथीसँग कुरा पनि त हुन्छ होला नि त यस्तो विषयमा त।
अब कस्तो भन्दाखेरि अब जस्तो अब अडियन्सले अब उसले पनि आफ्नै फ्यान बेस भएर जितेको हुन्छ, मैले पनि आफ्नो फ्यान बेस अब कम भएर अथवा धेरै भएर पनि अब भोट कम आएको आधारले जितेको हुन्छ, हारेको हुनसक्छ होइन। अब त्यसलाई म हारेको चाहिँ भन्दिनँ, उसले पनि त्यो जितेको भन्न मिल्दैन क्या। बल्ल हाम्रो करियर स्टार्ट भयो क्या त्यहाँबाट। ब्लाइन्ड अडिसनबाटै अब आउट हुनुभएकोहरूले पनि एकदम बबाल गरिरहनु भएको छ होइन।
Good,
अहिलेको सिनारियो हेर्दाखेरि, म्युजिकको सिन हेर्दाखेरि र अब रियालिटी सो नै नजानु भएकोहरूले त पनि त्यत्तिकै गरिरहनु भएको छ। रियालिटी सो जानैपर्छ भन्ने पनि छैन आफ्नो के अरे म्युजिक करियर स्टार्ट गर्नको लागि।
it's all about music होइन।
जसरी आफूलाई गर्न मन लाग्छ त्यसरी गर्ने हो।
र भोइस अफ नेपाल भनेको एउटा ठुलो प्लेटफर्म हो, इन्टरनेसनल प्लेटफर्म हो, जहाँ गएर हामीले आफ्नो ट्यालेन्ट देखाउने हो। जित्ने नजित्ने त त्यो त जेमा पनि हुन्छ नि, म्युजिकमा मात्रै होइन।
अब बिङ अ आर्टिस्ट होइन, बिङ एन आर्टिस्ट कस्तो खालको त्यो मेन्टल टर्चर हुन्छ क्या त्यस्तो चिजहरूले गर्दाखेरि चाहिँ?
हजुर, त्यस्तो कुराहरूले गर्दाखेरि फ्यामिलीसँग जोडिदिनुहुन्छ अडियन्सले, कति अडियन्सहरूले चाहिँ त्यसमा चाहिँ अलिकति हुन्छ आफूलाई, नत्र भने त ब्याड कमेन्ट्स गुड कमेन्ट्स त त्यो त अब उहाँहरूले हामीलाई, अब हामीलाई उहाँहरूले नै हामीले म्युजिक गर्ने नै उहाँहरूले जज गरिदिनुहोस् भनेर हो नि त। अब उहाँहरूले राम्रो तरिकाले गरिदिन पनि सक्नुहुन्छ, नराम्रो तरिकाले गरिदिन पनि सक्नुहुन्छ, दुइटैलाई हामीले स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ।
ओके, अरू अरू चिजहरू त्यहाँभित्र बस्दै गर्दाखेरि चाहिँ त्यो बन्द सत्रमा बस्दै गर्दाखेरि घर मिस हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो, अलिअलि हुन्थ्यो त्यस्तो। अब म्युजिक गरिन्थ्यो त्यतिखेर, अनि बिहान पनि म्युजिक, बेलुका पनि म्युजिक, अनि त्यो फ्री टाइममा चाहिँ हल्का त्यो सोच्ने टाइममा चाहिँ हल्का हल्का घरमा भएको भए हुन्थ्यो जस्तो नि हुन्थ्यो कहिलेकाहीँ। त्यस्तो टाइममा हुँदैन नि त अब बाहिर आफू बस्दाखेरि, अनि त्यस्तै त्यस्तै कुराहरूले।
अनि अर्को एउटा कुरा चाहिँ होइन, नर्मली अडियन्सहरूले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले रमाइलो गरिराखेको छौँ होइन, म्युजिक छ, इन्भाइरोमेन्ट छ, ओहो क्या भाइब गर्छ होला उनीहरू जस्तो देखिन्छ त देख्दाखेरि त। अहिले पनि हामी क्यामेराको अगाडि बसेर बोलिराखेको हुन्छौँ, तर हामीलाई कति गर्मी भइरहेको छ अथवा के सिनेरियो छ वरिपरि भन्ने चिज त अडियन्सलाई त थाहा हुँदैन नि त होइन।
हजुर हजुर,
अनि त्यो सुट गर्ने टाइम जब हुन्थ्यो नि, त्यो टाइम चाहिँ अहिले मेमोराइज गर्दाखेरि कस्तो कस्तो हुन्थ्यो एक्सपिरियन्स?
त्यो टाइम पनि त्यस्तै गर्मी हुन्थ्यो, अनि अब त्यस्तै त्यस्तै राति हुन्थ्यो, अनि टाउको दुखिरहेको हुन्थ्यो। एउटा सो एउटा एपिसोडमा त याद गर्नुभएको छ छैन, म एउटा एपिसोडमा टाउको दुखेर एपिसोडभरि नै छुइनँ, गीत गाएर अनि रेस्ट रुममा गएर सुतिरहेको थिएँ क्या। त्यो हामी त्यतिखेर टप 16मा थियौँ, अनि 15जना मात्रै थियो क्या त्यो माथि हाम्रो टप 16 बस्ने एउटा बनाइदिनु भएको थियो, अनि म चाहिँ थिइनँ क्या। मैले आफ्नो पर्फर्मेन्स सकेर म सुत्न गएको थिएँ। लास्टमा त्यो दिन चाहिँ मैले पर्फर्मर अफ the day पाएको रहेछु, फेरि थाहा नै भएन, भरे भरे चाहिँ अनि थाहा पाएँ।
वाउ, त्यो यस्तो यस्तो खालको अचिभमेन्टहरू चाहिँ कस्तो फिल हुन्थ्यो?
ए एकदम बवाल लाग्थ्यो आफूलाई। भनेको आफूलो अब कस्तो, अब आफूले गरिरहेको कुरामा सक्सेस हुँदाखेरि त आफूलाई खुसी लाग्छ नि त, किनभने मेरो त म्युजिक त इन्ट्रेस्ट थियो नि त पहिला, इन्ट्रेस्टबाट अहिले अब आफूलाई अब प्रोफेसनली हिसाबमा लान खोजिरहेको छु, अनि अब त्यो कुराहरूले हेल्प गर्छ नि त प्रोफेसनल्ली लानको लागि आफूले। अब त्यस्तै त्यस्तै अब अडियन्सको माया, अनि अब म्युजिकभित्र म्युजिक सिनभित्रकै पनि मायाहरू हुन्छ नि, त्यस्तो अवार्डहरू अनि यताउति म्युजिक अवार्डहरू हुन्छ, अनि अडियन्सले दिनुभएको त्यो अब सोसियल मिडियामा भ्युजले पनि म्याटर गर्छ क्या आफूलाई। अब त्यो मान्छेहरूले अब कति आर्टिस्टहरूले चाहिँ भ्युज आओस् नआओस् मतलब लाग्दैन भन्नुहुन्छ, तर त्यसले चाहिँ म्याटर गर्छ एकदम। किनभने अब एउटा गीतमा राम्रो भ्युज गयो भने नि अब कम थोरै, अब कतिलाई धेरै म्याटर गर्न सक्छ, कतिलाई कम्ती गर्न सक्छ, तर गर्न चाहिँ गर्छ क्या। अब एउटा गीतमा धेरै भ्युज आयो भने यस्तै खालको गीत बनाउँछु भनेर अर्को एउटा जोस आउँछ, अब गएन भने चाहिँ अब अर्को जनर ट्राई गर्छु भन्ने हुन्छ क्या मान्छेहरूलाई। त्यो चाहिँ जसलाई पनि हुन्छ, अब नभने पनि त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अनि नि यो जनर चाहिँ एउटाबाट अर्को, अर्कोबाट अर्को ट्राई गरिरहनलाई त मेबी सिक्ने कुरा हो, मजा पनि आउँछ होला होइन, तर एउटैमा मात्र एक्सलेन्ट भएर निस्किनको लागि चाहिँ what do you think, यो धेरैवटा जनर ट्राई गरिरहनु ठिक कि एउटैमा मात्रै स्टिक भएर गाउन ठिक कि के फिल हुन्छ यो कुरामा चाहिँ?
अब एउटा जनरमा स्टिक भएर बसेको मान्छे, बसेको आर्टिस्ट त मलाई कोही पनि छ जस्तो लाग्दैन। अलिकति मेन स्ट्रिममा आएको आर्टिस्टहरू जस्तो अब अरिजित सिंहले डान्सिङ नम्बर पनि गाइदिनुहुन्छ, क्लासिकल गजल पनि गाइदिनुहुन्छ, सेमी क्लासिकल बेसको गीत पनि गाइदिनुहुन्छ, फिल्मी पनि गाइदिरहनु भएको हुन्छ। अब त्यो हामीले डिफ्रेन्ट जनरहरू ट्राई गर्नु खोज्यौँ भने चाहिँ कस्तो हुन्छ भने, जस्तो अरिजित सिंहले डान्सिङ नम्बर गाउनुभयो भने अरिजित सिंहलाई नचिन्ने मान्छेले यो डान्सिङ नम्बर गाउने सिङ्गर रहेछ भन्छ क्या। क्लासिकल गीत गाइदिनु भयो भने क्लासिकलै मात्रै गाउने जस्तो, अब त्यो भर्सटालिटी छ क्या उहाँमा चाहिँ। अनि हाम्रो
सो अब आफ्नो कुरा गर्दाखेरि चाहिँ what kind of artist do you want to be हुन्छ नि, कसैले चिन्दाखेरि चाहिँ आफूलाई कस्तो खालको आर्टिस्ट भनेर चिनिदियोस् जस्तो लाग्छ?
मलाई गुड आर्टिस्ट भनिदियोस् मान्छेहरूले। अब हेट कमेन्ट्स नआओस् भन्न पनि अब हेट कमेन्टले पनि कति ठाउँमा चाहिँ आफूलाई हेल्प गर्छ क्या।
कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि हुन्छ कतिपय हिसाबमा होइन।
हो अनि अब त्यस्तै त्यो अब मान्छेहरूले अब राम्रो आर्टिस्ट हो, म्युजिक बुझेको आर्टिस्ट हो भनेर चिनिदिनु भयो भने चाहिँ रमाइलो हुन्छ, आफूलाई राम्रो लाग्छ।
यो मच्योरिटी कहाँबाट आउँछ रिजन? यो साउन्ड सो मच्योर के, मैले अघि नै अफ एयर कुरा गरिरहँदाखेरि पनि सुनिरहेको थिएँ होइन, टेक्निकल चिजहरूमा पनि यति धेरै ज्ञान छ तपाईँलाई होइन, you already no के तपाईँको भिडियोलाई चाहिँ तपाईँले कसरी सेल गर्न सक्नुहुन्छ होइन, मार्केट बुझिसक्नु भएको छ, डिजिटल्ली you're really sound जस्तो सुनिनुहुन्छ, यो मच्योरिटी कसरी आउँछ?
अब दाईहरू हुन्छ हाम्रो, अब दाईहरूसँग बसिरहेको हुन्छु म। अनि अब आफूभन्दा सिनियर म्युजिकमै पनि सिनियर दाईहरू हुन्छ, जस्तो हाम्रो एउटा सर्कलै छ अहिले। अनि सब अहिले मेन स्ट्रिम आर्टिस्टहरू हामी सँगै बसिरहेको हुन्छौँ। दाईहरूको कुरा सुन्दा यताउति त्यस्तै त्यस्तै ह्यानत्यान ह्यानत्यानले अब आफूलाई त्यो
सो एट the and तपाईँलाई म्युजिसियन मात्रै भनेर सिङ्गर अथवा तपाईँको नाम चाहिँ म्युजिकबाट मात्रै भइदियो हुन्थ्यो जस्तो लाग्छ कि तपाईँले अरू कुनै करियरमा पनि पढाइ वाइज चाहिँ मैले पढेर यो बन्ने हो भन्ने अरू कुनै सपना पनि छ कि you just वान्ट टु अब के गर्ने म्युजिकलाई नै पढाइमा पनि you want to study music or what?
छैन त्यस्तो। मलाई म्युजिक गर्न पढ्न मन छ, तर फेरि अब जस्तो क्लासिकल म्युजिक पढ्ने कि अब कुन म्युजिक पढ्ने भनेर चाहिँ त्यस्तो ठ्याक्कै चाहिँ थाहा छैन। बा सङ राइटिङै पढ्छु कि बा म होइन। अनि त्यस्तै अब म्युजिक चाहिँ पढ्छु, प्लस टू पछि म्युजिक पढ्ने हो, तर त्यो पढेर चाहिँ केही यस्तो हुन्छ भनेर चाहिँ भन्दा पनि म्युजिकमै गर्छु भन्ने सोचेको पहिल्यैदेखि। म सारेगमप जाँदाखेरि सिक्समा पढ्थेँ होला, 6-4बाटै मैले म्युजिक गर्छु भनेको पहिल्यैदेखि। मैले म्युजिक वान क्लासदेखि सिकेर, मैले 1देखि 8सम्म म्युजिक सिकेँ, 6 इयर्स क्लासिकल म्युजिक सिकेँ। अनि त्यहाँबाट चाहिँ म्युजिकै गर्छु भन्ने जस्तो लागेको थियो पहिल्यैदेखि। मैले सानैदेखि थाहा पाएदेखि नै म्युजिक गर्छु भन्ने।
यहाँभन्दा अगाडि तपाईँले अरूको गीत त टन्नै गाउनुभएको छ नि त।
हजुर
अब एउटा माया भन्ने गीत मैले तपाईँको युट्युबमा देखेको थिएँ कि तपाईँको आफ्नै च्यानलमा अपलोड गर्नुभएको छ, त्यो गीत थोरै गुनगुनाइदिनुहुन्छ?
हजुर हुन्छ। अब तिमी हाँसिदिनु, मेरो कुरा सुनिदिनु, मेरो मनलाई बुझिदिनु, माया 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 माया। Thank you.
Thank you so much time दिनुभएकोमा। यस्तो आर्टिस्टलाई भेट्दाखेरि चाहिँ it's really overwhelming के, छुट्टै एनर्जी आउँदो रहेछ। So yeah, thank you for listening. अनि यो बाहिरको आवाजहरू तपाईँहरूले जे पनि फिल गरिरहनु भएको छ, we are so sorry for this technical things. तर जहाँ भेट भयो त्यहीँ आज गफगाफ भयो। गफगाफ किन हामी बिचमा मात्रै राख्ने, तपाईँहरूको लागि पनि एउटा कोसेली हुन्छ भनेर हामीले यो अटेम्प्ट गरिहाल्यौँ। Thank you so much.